NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी लोकतन्त्र दिवसको अवसरमा लोकतान्त्रिक मूल्य र मान्यता अनुसार हाम्रा देशका नेता अगाडि बढेनन्। दल किन चुक्यो, नेता किन चुके, लोकतन्त्र दिवस किन देशमा नेताहरूले मनाएनन्, लोकतन्त्रको हिमायतीहरू किन लोकतन्त्रप्रति व्यवस्था गर्छन्? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो पेजमा नागरिक समाजका अगुवा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। आज लोकतन्त्र दिवस, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार हाम्रो देशको दल नेता चलेको छ, हिँडेको छ
छैन? अब त मान्छेले राजनीतिक अपराधी भन्न थाले। सत्तामा बस्ने र हिजो सत्तामा दोहन गरेकाहरूलाई राजनीतिक अपराधी ठाडै भन्न थाले।
किन यस्तो हुन्छ? किन दलमाथि नेतामाथि जनता खन्ने?
जस्तो कसैले अपराध गर्यो भने कारवाही गर्ने कानुन हुन्छ, कानुन कार्यान्वयन गर्ने निकाय हुन्छ।
कारण के हो?
ठिक त्यस्तै राजनीतिक रूपमा पनि जसले अपराध गर्छन् आन्तरिक लोकतन्त्रबाट त्यसलाई कारवाही गर्न सक्नुपर्छ। सकेन भने राष्ट्रिय निर्वाचन, प्रादेशिक निर्वाचनबाट किनारा लाउनुपर्छ। त्यो लाउन सकेनन्। त्यसैले देश विस्फोटको सङ्घारमा छ,
देश विस्फोटको सङ्घारमा
छ, युवा पुस्ता आक्रान्त छ। र म जस्तो मान्छेलाई पीडा के छ भने म गर्व त जहिले पनि गर्व गर्छु यो लोकतन्त्र ल्याउनमा, थोरै भए पनि पसिना बगाउन पाएकोमा अघि। तर पीडा के छ भने ती केही राजनीतिक अपराधीको कारणले गर्दा हामीलाई अभियुक्त बनाइदिए। तपाईँहरू नै प्रश्न सोध्नुहुन्छ, लोकतन्त्र त तपाईँहरूले ल्याएको, के गर्दै हुनुहुन्छ भन्नुहुन्छ।
सडकमा तपाईँहरू गएको राज संस्थाको विरुद्धमा, राज संस्था चाहिँदैन, गणतन्त्र चाहिन्छ भने तपाईँले नारा लगायो।
हजुर, अब यहाँ
लोकतन्त्र चाहियो भने तपाईँहरू नै सडकमा गएको राज संस्थाको विरुद्धमा।
अब यहाँ कुरा के छ भने म त अहिले पनि एयरपोर्ट जाँदाखेरि पनि, टेम्पोमा पनि, बाटोमा पनि हिँड्छु, नागरिकको कुरा सुन्छु, यथार्थबाट म टाढा छुइनँ। त मानिसहरूले भन्छन् अब कसैको बारेमा नयाँ आइरहेका केही उदीयमान शक्तिको बारेमा प्रश्न उठ्यो भने पनि यो सानो चोर हो, यो डाकालाई पहिला तलाउनुपर्छ भन्छन्, शब्दै यही हो। अनि पीडा के भयो भने त्यो लोकतन्त्र हामीले ल्याएको हो कि तिमीहरूले ल्याएको लोकतन्त्र यस्तो भयो भनेपछि अब यसमा या त कोरामिनको या त अपरेसनको जरुरी छ। ब्रह्मनालमा लगेर घाटे वैद्यको उपचार गरेर यो हुँदैन, हुँदैन।
कसरी चिरफार गर्ने त? अब
म तपाईँलाई केही कुरा तथ्यमा जान चाहन्छु, इक्वेसन जान्छु।
बुँदागत भन्नुहोस्, 1 2 3 कसरी अब लोकतन्त्र बचाउने?
पहिला सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने, यो यहाँबाट टुङ्गो लाग्दैन ऋषि बाबु। यो मानवाधिकार मैत्री कानुन बनाऊ भनेर हामी हिँडेका छौँ। मानवाधिकार मैत्री संशोधन गरे पनि किन पार लाग्दैन भने पीडकले पीडकलाई कारवाही गर्छ। तीनटा जघन्य अपराध भएको छ त्यो 10 वर्षीय द्वन्द्वकालमा दुवैतर्फबाट, सुरक्षा निकाय या राज्यका निकाय र माओवादीबाट। एक बाल सैन्यको प्रयोग भएको छ जुन अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार युद्ध अपराध हो। र प्रचण्डले श्रीलङ्का जस्तो नेपालमा सङ्कट बौरिन्छ कि आर्थिक भनेको बेलामा संवेदनहीनता, चरम संवेदनहीनताको पराकाष्ठा उदाहरण 80 करोड रुपियाँ ती बाल सैन्य लगायत चाहिँ अयोग्य लडाकुलाई बाँड्ने निर्णय गर्नुभयो। त्यसले उहाँले बाल सैन्य प्रयोग गरे पुष्टि भयो। उहाँ कुनै पनि दिन तानिन सक्नुहुन्छ, तर तानिने कुरा पश्चिमको स्वार्थमा भर पर्छ। फेरि त्यो उनीहरूलाई लागेको दिनमा तान्छन्, हेर्नुहोस्। त्यसपछि सौदाबाजी के हुन सक्छ त्योभन्दा अगाडि अघि दोस्रो कुरा म जान चाहन्छु। ऐन बन्यो अरे, ल विधेयक चाहिँ मानवाधिकार मैत्री बनाए, महान्यायाधिवक्ता भूमिका त्यहाँ विवादास्पद छ, मुद्दा चलाउने नचलाउनेमा आयोगहरू गठन गर्दा आफ्नै मान्छे राख्छन् भनेपछि यो या त अदालतमा जान्छ, नबनाए पनि बनाए पनि, या त यो अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारमा तानिन्छ। त्यसकारणले यो तानिन्छन् र एउटा तब्का ढामिन्छ ऋषि बाबु। पहिलो कुरो यो सङ्क्रमणकालीन न्यायमा। दोस्रो कुरो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको आर्थिक सङ्कट हो नेपालमा। श्रीलङ्कामा राष्ट्रपतिलाई नै खेदे, जनताले खेद्यो नि त निर्वाचित राष्ट्रपतिलाई, भाग्दाखेरि एयरलाइन्सले चढाउन पनि मानेन, हेर्नुहोस् त्यस्तो पनि स्थिति आयो। यहाँ पनि हुँदैन भन्ने छैन। अब तपाईँ स्वार्थ भन्नु, म दुईजनाको स्वार्थ बताउँछु।
2058 सालपछि सबैभन्दा बढी बेपत्ता पारिने देश भनेर नेपालको नाम छ। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ लगायत अरू कुरा बुझ्नुहोस्। त्यसले शेरबहादुरजी र प्रचण्डजीको यो लगनगाँठो मिलेको यो बाहिर सत्ता मात्रै होइन नि, त्यसलाई डिसमिस गर्नको लागि हो भने प्रचण्डजी आफै मानवता विरुद्धको अपराधमा तानिनुहुन्छ। जस्तो माडीमा यात्री बसमा विस्फोट गराउँदा 38 जना मान्छे मारिएका छन्, नियत्था द्वन्द्वसँग कुनै संलग्नता नभएका मान्छे मारिएका छन् ऋषिबाबु। त्यो तानिन्छ तानिन्छ, तानिसकेपछि उहाँहरूको मिलेको कुरो के हो भने पीडकहरूको एकता हो यो। अब काङ्ग्रेस किन सती भन्ने शब्द त राम्रो होइन हेर्नुहोस्। अब शेरबहादुरजीको पछाडि दास भएर काङ्ग्रेस हिँड्यो। म त आज तपाईँलाई मेरो योजना सुनाउँछु। म
होइन, हाम्रो देशको छ नि लोकतन्त्रको कुरा गर्दा, विधिको शासन कानुन राज्यको कुरा गर्दाखेरि, सङ्क्रमणकालीन न्यायको कुरा गर्दा टिआरसी विधेयक त पारित गर्नको लागि त सबै दल सहमत भइसके त।
हेर्नुहोस्, अन्तिम रिपोर्ट अहिले एमाले सौदाबाजी गर्दै हुनुहुन्छ प्रचण्डजीले। अहिले अन्तिम सौदाबाजीमा समिति 3वटा लिने लेखादेखि लिएर भनेछ टिआरसीलाई संसदमै विशेष समिति बनाउने र ठाडै पास गर्ने भन्ने उहाँहरू जानुभएको छ। उहाँहरूले पास गरेर के हुन्छ? मैले सोचेँ भने यो विस्तृत शान्ति सम्झौता संयुक्त राष्ट्रसङ्घको रोहबारमा भएको छ। त्यसको धारा 5.2.4 ले मानवता विरुद्धको अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनलाई स्वीकार गरेको छ। त्यही हो द्वार। त्यो त्यसै सत्ताजीमा लागेको छैन नि, व्यवस्था मात्रै परिवर्तन भएको छैन नि। म त खतरा के देख्छु भने यो संसदले संवेदनहीनता देखाएर जथाभावी पास गर्यो भने राष्ट्रिय पञ्चायत हुन्छ। यो कसले मान्छ भोलि? यो त खतरा भयो।
संसदको कुरा मान्दैन, संसदले पारित गरेको कुरा मान्दैन जनताले।
तपाईँको कसरी मान्छ, कसरी मान्छ भनौँ न।
ठुला दलका नेताहरू मिलिसकेपछि जे पनि हुन्छ हाम्रो देशमा, काङ्ग्रेस एमाले माओवादी मिलिसकेपछि।
यही त भ्रम छ। सुन्नुहोस्, यही हो। हिजो पञ्चायत जानु अगाडि फिस्टाले पहाडसँग जोरी खोजेको जस्तो भन्थे, पञ्चायतै गयो। हिजो राजतन्त्र फाल्ने भनेर हामीभन्दा हामी एक दुईजना कतिजना थियौँ ऋषि बाबु। तपाईँको यो चाहिँ के हो भने चट्टानसँग ठोकिन आएको अर्को फिस्टो हो भन्थे, गयो। संसारमा स्थायी केही पनि छैन। त्यसैले म यति मात्रै भन्छु, भिरबाट झर्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन।
तर काले काले मिलेर खाउँ भाले भन्छ नि त हाम्रो देशमा त।
अब बहस सुरु भयो। बहस आजै म बुटवलको कुरा सुनाउँछु। हाम्रो शान्ति समाजकै शाखाले गरेको कार्यक्रममा निष्कर्ष पनि आएको छ। हामीले प्रश्न उठाएको छ, लोकतन्त्र दिवस, राष्ट्रिय उत्सव लोकतन्त्र दिवस कि तपाईँको जनयुद्ध दिवस? अब तपाईँलाई नै सोध्यो भने तपाईँ एक नम्बरमा लोकतन्त्र दिवसको किताबको मान्छे, किन तपाईँले आन्दोलनमा योगदान गर्नुभएको छ। त्यो बसन्तपुरमा साउन 25 गतेतिर भएको नागरिक सभामा पुलिसले हस्तक्षेप गरेर हाहाकार गरेर मान्छे भाग्दा तपाईँहरूले नै पुलिसलाई चाहिँ पछाडि धकेलेर प्रतीक प्रधान लगायत तपाईँ पत्रकारहरूले नै गएर फेरि सभा सुचारू गरेर मद्दत गरे हो कि होइन भनिसकेपछि शेरबहादुरजीको किताब जनयुद्ध दिवसमा गयो। कृतज्ञ, इतिहासप्रति कृतज्ञ हेर्नुहोस्, भ्रष्टाचारको आरोपमा शाही सत्ताले चाहिँ जेलमा हालेको मान्छे यही लोकतन्त्र दिवसले चाहिँ आन्दोलनले, जनआन्दोलनले, शहीदका त्यागले दुई पटक प्रधानमन्त्री भन्नुभयो। आज के मुखले उहाँले सन्देश कहाँ मनाउनु भयो उहाँले लोकतन्त्र दिवस? हो किताब छोट्याउनुहोस् न, हामी नमस्कार गरेर हिँड्दैनौँ, हजुर प्रभु अब यो चाहिँ मतलब के भने मिलाइदिनु पर्यो महाराज, हामी हिँड्दैनौँ। किताब स्पष्ट छ, म जान्छु। अब जीर्ण शरीरको कारणले गर्दाखेरि 6वटा औषधि खानुपर्छ, सत्याग्रहमै जान नसके पनि सत्याग्रहको स्वरूप हुन्छ, हेर्नु भद्र अवज्ञा आन्दोलन हुनसक्छ। अरू केही नभए
तपाईँले आज खुलासा गर्नुहोस् न त, तपाईँले दुई चारवटा कुरा मेरो कुरा भन्छु भन्नु के कुरा हो तपाईँको?
प्रष्ट कुरो, यो जनयुद्ध दिवसलाई गौरव, नेपालको चाहिँ गौरवको धरोहरहरू के के हुन्?
के के कुरा छ तपाईँको?
एउटा त बुद्ध हो, एउटा सगरमाथा हो। अब ऋषिबाबुको छोरीले के पढ्ने? जनयुद्ध दिवस नेपालको उत्सव भने म त मान्दिनँ हेर्नुहोस्, अहिंसावादीले त मान्दैनन्, मेरो संस्थाले मान्दैन।
काङ्ग्रेस एमाले सबैले माने, सबैले स्वीकारे
सत्ताको दास, अब त्यो उहाँहरूको कुरो, परिणाम पनि सुन्नु, परिणाम पनि देखिन थाल्यो।
जनयुद्ध दिवसको दिन उनीहरूले मौनता साधे, केही बोलेनन्। क्याबिनेटमा एमाले पनि थियो नि त।
क्याबिनेटमा एमाले थियो, राष्ट्रपतिको चुनाव जितिहालिन्छ कि भनेर पहिला मौन रहनुभयो, पछि केपी शर्मा ओलीज्यूले अलिकति विरोध गरे जस्तो गर्नुभयो। यो सबै सौदाबाजीको विषय हो उहाँहरूको लागि। तर म देशका 165 क्षेत्रमध्ये हेर्नुहोस्, प्रकृति भन्छु म, प्रकृतिले मलाई आवाज दिएको छ। हिजो पनि शाही सत्ताका दौरानमा मेरो आवाजलाई निषेध गरियो। म जहाँ जहाँ जान्थेँ निषेधाज्ञा लाग्थ्यो। म जुन जुन वेबसाइटमा लेख्थेँ अमेरिकाबाट निस्किन्थ्यो, त्यसलाई यहाँ चाहिँ के भने ब्यान गरिएको थियो, मेरो किताबै ब्यान गरिएको थियो। म चुनावमा जान त आवाज लिएर त कसैले रोक्दैन। म ती चारवटा कुरा उठाउँछु। एक नम्बरमा पीडित मैत्री, मानवाधिकार मैत्री यो संशोधन विधेयक हुनुपर्छ र पीडितको पक्षमा, किन राजनीतिक सङ्क्रमणको सुखद समापन भन्नुहोस्। अब सुखद समापन गरौँ यो ट्रान्जिसनल जस्टिसलाई पनि। एक हाम्रो त्यो पीडितको पक्षमा हुन्छ, दुई हुन्छ हाम्रो यो आपराधिक निर्णय छ, 80 करोड बाँड्ने र पछि राजपत्रमा प्रकाशित गरेका शहीदहरू भएर 8 अरब बाँड्ने, 8,000 जनालाई छ 10 लाखका दरले, यो खारेज हुनुपर्छ। संवेदनहीनता भयो, चरम संवेदनहीनताको पराकाष्ठा मैले भने नि तेस्रो नम्बरमा छ। यो टिआरसीको फाइनल नगरेसम्म द्वन्द्वसँग सम्बन्धित कसैलाई पनि पैसा बाँड्नु हुँदैन। चौथो, अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानलाई अनुमोदन गर्नुपर्छ। सायद हाम्रो केही अभियान सुरु हुन्छ, अभियान त चलिरहेछ।
यो कुरा मान्नु पऱ्यो नि दलका नेताहरूले, प्रचण्डले मान्नु पऱ्यो, शेरबहादुर देउवा, केपी शर्माले मान्नु पऱ्यो, उहाँहरूसँग जनमत छ।
मान्नु भएन भने त्यही म राजनीतिमा चाहिँ जान्न ऋषि बाबु, म चुनाव लड्दिनँ, तर जनमत म पनि जान्छु चुनावमा।
जनमत भएका नेताहरूले तपाईँलाई व्यवस्था गर्छन्, तपाईँको कुरा सुन्दैनन्।
यी अपराधीहरूलाई भोट नदेऊ भन्ने मेरो अधिकारलाई कसले रोक्न सक्छ यो लोकतन्त्रमा? म तपाईँको प्रोग्रामबाट मैले घोषणा गरेँ, यी जो हुन् जनयुद्ध दिवस, राष्ट्रिय उत्सवको दिवस भनेर ग्लोरिफाई गर्ने, महिमा मण्डन गर्ने यी अपराधी हुन्, यी अपराधीलाई भोट नदिन्छु भनेर म जान्छु। चाहे त्यो माओवादी केन्द्र होस्, चाहे त्यो चाहिँ काङ्ग्रेस र एमाले होस्, जोसुकै कसलाई फाइदा पुग्छ मलाई मतलब, मेरो चासो लोकतन्त्र हो। दोस्रो कुरो म तपाईँलाई बनाउँछु, श्रीलङ्काको भन्दा जर्जर आर्थिक स्थिति भयो भने आज सहकारीहरू डुबेका छन्, ब्याङ्कहरूले देखाएको स्टेटमेन्ट सही हो कि होइन, यो सबै फाइदा, ऋणीले ऋण तिरेको छ भने फाइदा कहाँबाट हुन्छ? देश कोल्याप्स, इकोनोमी कोल्याप्स हुन्छ कि भनेको बेलामा लुटको धन जङ्गबहादुरको शब्द पैसा बाँड्ने, योभन्दा चरम संवेदनहीनता त मैले संसारमा कहीँ पनि देखेको थिएन, कहीँ पनि थिएन। यो त युद्ध अपराध जस्तै एउटा ठुलो राष्ट्रिय अपराधको श्रेणीमा, राष्ट्र विरुद्धको गद्दारीको श्रेणीमा पर्छ। उहाँहरूले होस गर्नुभएको छ कि छैन? म बोटोलको कुरा गर्दै थिएँ, शान्ति समाजका साथीहरूले कार्यक्रम गर्दा राम्रो सुझाव सबै पक्षले बसेर निकाल्नु भएछ। यो माओवादीको गर्वको विषय बन्न सक्छ, माओवादीले मनाउन सक्छ, राज्यको चाहिँ यो राष्ट्रिय दिवस भन्न सक्दैन।
कुनै जमाना थियो तपाईँ माओवादीको तारिफ गर्नुहुन्थ्यो, प्रचण्डको प्रशंसा गर्नुहुन्थ्यो।
यो जनयुद्ध दिवस मैले कहिले पनि गरिनँ, मैले कहिले पनि गरिनँ। तपाईँले
62-63 सालको जनआन्दोलन तपाईँले माओवादी र सात दल मिल्दाखेरि स्वागत गरेको होइन, लोकतन्त्रको पक्षमा आयो माओवादी भनेको होइन।
कसरी मिलाउनै काम गरे हो नि। तपाईँको किन त्यो भन्नुहुन्छ? तपाईँहरू साक्षी हुनुहुन्छ, सारा हिन्दुस्तानका नेपालमा नछापिँदाखेरि हिन्दुस्तान र विश्वभरिका अखबारमा हाम्रो भाषण छापिन्थ्यो। मिलाउनै गरेको के थियो? माओवादीलाई भनेको थियो जनवादी गणतन्त्रबाट एक कदम तल झर्नुहोस्, लोकतान्त्रिक गणतन्त्रमा आउनुहोस्। सात दललाई भनेको थियो तपाईँले चाहिँ सेरेमोनियल या चाहिँ संवैधानिक राजतन्त्रमा माथि उठ्नुहोस्, लोकतान्त्रिक गणतन्त्रमा जानुहोस्। ऋषि बाबु प्रष्ट कुरा म भन्छु, अब हाम्रो एजेन्डामा देश हिँड्दै थियो 62 सालपछि लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र, बहुलवाद, प्रेस स्वतन्त्रता, अब चाहिँ प्रचण्डको एजेन्डामा हिँड्न थाल्यो। र प्रचण्ड भनेको मेरो लागि आज लोकतान्त्रिक निर्वाचित प्रधानमन्त्री भन्दा पनि माओवादी लडाकुको कमान्डर बढी मैले देखेँ। शेरबहादुरजीलाई हातमा लिएर, ओलीजीलाई हातमा लिएर उहाँले जनवादीकरणको अभ्यास सुरु गर्नुभयो। त्यसको पहिलो उदाहरण हो फागुन 1 हिंसात्मक जनयुद्ध सुरु भएको, राज्य सत्ता बाहेक अरू सबै भ्रम हो, जनवादी सत्ताको स्थापना नै अन्तिम लक्ष्य भनेर सुरु भएको जनयुद्ध दिवस मनाउन लाग्नुभयो। युद्ध अपराधमा मानिने त्यो बाल सैन्य, त्यसलाई चाहिँ पुरस्कृत गर्नुभयो। अब संसारले के हेर्ने भन्नु त, जनयुद्ध दिवस मनाएर भारत छोडेर कुन लोकतान्त्रिक विश्वमा जानुहुन्छ, कसले स्वागत गर्छ उहाँलाई? कट्न थाल्यो नेपाल, कत्रो नोक्सान छ। हामीले दिएको पैसा किन सहयोग दिने? तपाईँले चाहिँ यो बाल सैन्य युद्ध अपराधको श्रेणीमा पर्ने बाल सैन्यलाई पोस्नुहुन्छ भनेर विदेशीहरूले, मित्र शक्तिहरूले भन्यो भने के गर्नुहुन्छ? नेपालमै पनि एउटा आन्दोलन उठ्यो कि हाम्रो यो सङ्कटको बेला कर तिरेको रकम, यो कर तिरेको रकम चाहिँ तपाईँको चाहिँ किन कर तिर्ने, यो लडाकुलाई पोस्छ, पूर्व लडाकुलाई भन्यो भने के हुन्छ परिणाम? परिणाम विचार गर्नुभएको छ? त्यसले तपाईँको प्रश्नमा म आउँछु। मैले कहिले तारिफ गरेँ होइन, म हिंसाको विरोधी थिएँ। मेरो एजेन्डामा, नागरिक आन्दोलनको एजेन्डामा, डाक्टर देवेन्द्रराज पाण्डेको एजेन्डामा देश हिँडेको, उहाँहरू हिँड्नुभएको। काङ्ग्रेस एमाले कहिले लोकतान्त्रिक गणतन्त्र स्वीकार गरे?
तर कृष्ण पहाडीजी, तपाईँले राज संस्था फाल्नुपर्छ भनेर भनिरहँदाखेरि त्यतिखेर प्रचण्ड र तपाईँको बिचको कुरा त मिलाएको थियो नि। राजा फाल्ने एजेन्डामा त माओवादीसँग तपाईँ निकै हुन्थ्यो।
हेर्नुहोस्, तपाईँलाई प्रश्न भन्ने हो, जब बानेश्वरमा हामीले भाषण दियौँ लोकतान्त्रिक गणतन्त्र यिनीहरू मिल भन्ने, त्यो संसारभरि आयो, हिन्दुस्तानमा धेरै आयो। किन उनीहरूलाई पनि त्यो लाइन चाहिएको थियो, उनीहरूले हाम्रो लाइनलाई बोके, उनीहरूको लाइनमा हामी हिँड्या होइन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग पनि हाम्रो झगडा भएको छ लोकतान्त्रिक गणतन्त्रमा पछि, अब छोडिदिउँ भनेर भन्दाखेरि त्यसले मलाई गर्व छ यो लोकतान्त्रिक गणतन्त्र अहिंसात्मक आन्दोलन भएको हुनाले। त्यसले मेरो जीवनमा केही मान्यता छन्। तपाईँले मलाई मानवाधिकारवादी भन्नुहुन्छ नि, म त चौथो तेस्रो नम्बरमा हो। तपाईँले मलाई शान्तिवादी भन्नुहुन्छ नि, म त्यो तेस्रो नम्बरमा हो। तपाईँले मलाई लोकतन्त्रवादी भन्नुभयो भने म त्यो दोस्रो तेस्रो नम्बरमा हो। म पहिला अहिंसावादी हुँ। मुटुमा प्रहार गरेको छ नि हिंसात्मक जनयुद्धलाई तपाईँको राष्ट्रिय दिवस घोषणा गरेपछि मान्य शेरबहादुर र ओलीजीले मान्नुहोस् न, मैले भने नि म जान्छु, म 165 क्षेत्रमै जान्छु, नागरिक अगुवाहरू जानुहुन्छ। कोही पनि अपराधीलाई यो जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्ने अपराधीलाई भोट नहाल्नुहोस् म भन्छु, तर यसलाई भोट हाल्नुहोस् म भन्दिनँ। किन मेरो घोषणा छ, म सत्तामा जान्न, म दलमा जान्न, कसैको प्रचार गर्दिनँ भन्ने। कसलाई फाइदा हुन्छ मलाई थाहा छैन, जो पनि आउन सक्छ।
नयाँ शक्तिहरूलाई फाइदा हुनसक्छ नि, नयाँ राजनीतिक दलहरू आइरहेछन्, उदाइरहेछन्, युवा नेताहरू आइरहेछन्।
हेर्नुहोस्, दुईटा कुरा हाम्रो लासले पनि स्वीकार गर्दैन। जनयुद्ध दिवसलाई, हिंसात्मक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस स्वीकार गर्दैन। हाम्रो गौरव भनेको लोकतन्त्र दिवस हो, जुन दिवसको सन्दर्भमा म तपाईँसँग आज कुरा गर्दैछु। तपाईँले त प्रश्न सोध्नुपर्छ शेरबहादुरजीलाई, कुन किता हो जनयुद्ध दिवस कि लोकतन्त्र दिवस? तपाईँले ओलीजीलाई सोध्नुपर्छ कुन किता हो। ऋषि बाबु भोलि फागुन 1 गते, म त्यो पक्षमा छुइनँ, किन अर्काको जनयुद्ध दिवस भन्यो भने म विरोध गरेर पनि जान्न, तर म मान्दिनँ। तर भोलि नागरिक स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हिंसा विरुद्धको दिवस फागुन 1 भनेर मनाउन थाल्यो भने के हुन्छ परिणाम? त्यसले कसैले कसैलाई हप्काएर बन्दुक देखाएर त्यो हप्काउने जमाना गए। 54 सालमा म रोल्पा, रुकुम, सल्यान, जाजरकोट 15 जिल्ला गएको मान्छे हुँ। 95 पेजको रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा के लेखिएको छ थाहा छ माओवादीको बारेमा? काङ्ग्रेस र एमालेका मान्छेले त पढेकै रहेनछन्। उनीहरूले त सोझै जनवादीकरणलाई, माओवादीको जनयुद्धलाई ग्लोरिफाई गरेर आत्मसमर्पण गरिहाल्ने।
लोकतन्त्रवादी हो भन्ने अधिकार पनि छैन उहाँहरूलाई। भिरबाट झर्न लाग्नु भएको छ, सामना गर्नुपर्छ। हिजो कसैले घृणाको वकालत गर्दा र सद्भावको विरुद्ध जाँदा मैले कतिपय संस्थासँग नाता तोडेँ, तपाईँकै कार्यक्रममा मैले बोलेको छु। आज अहिंसाको विरुद्धमा हिंसालाई राष्ट्रिय दिवस भन्दा मेरो त नाता टुटिसक्यो। अब जो जो टाँसिन चाहन्छन् म त प्रश्न गर्छु, चुनावमा गएर मैले गर्ने प्रश्न
तर माओवादीले हतियार नउठाएको भए देशमा यति ठुलो परिवर्तन हुन्थ्यो?
तपाईँलाई म जवाब दिन्छु। 2046 सालमा कोर काठमाडौँमा 62-63को आन्दोलनभन्दा बढी मान्छे मारिया हुन् कि होइनन्? 70 प्लसको फिगर छ। आन्दोलनभित्री कोर काठमाडौँमा ज्वाला उठेको हो कि होइन? पञ्चायत फालिया हो कि होइन? त्यो बेला के माओवादीको हिंसात्मक जनयुद्ध थियो ऋषि बाबु? इतिहासको आवेग हो, कुरो बुझ्नु भएन कि? त्यसैले प्रचण्डले गलत भाष्यको निर्माण गर्न खोज्नु भएको छ। इतिहासलाई बलात्कार गरेर प्रचण्डजीले के भन्नुभएको छ भने यो जनयुद्धको जगमा गणतन्त्र स्थापना भएको। तपाईँको यो विषालु विचारको, विषाक्त विचारको म चाहिँ खारेज गर्छु। म जस्ता मान्छे मरेका छैनन्।
जनयुद्धको कारणले देशमा गणतन्त्र आएको होइन, परिवर्तन भएको होइन, सेकुलर राष्ट्र बनेको होइन,
हेर्नुहोस्, उहाँहरूको कारणले केही सुन्नु त, केही योगदान भएको भए पनि 12 पटक दलीय सरकार बन्दा 63 पछि 10 पटक उहाँहरूले खाइसक्नुभयो, भगाइसक्नुभयो, डकारिसक्नुभयो, अघाइसक्नुभयो, गनाइसक्नुभयो।
संहिता आएको होइन।
तपाईँको जनयुद्धको बलमा गणतन्त्र आएको भन्नुहुन्छ भने मैले तपाईँलाई सोधेँ नि त प्रश्न, 46 सालमा त उहाँहरू हुनुहुन्थ्यो नि त, बन्दुक थिएन नि त, पञ्चायत कसरी गयो? राजतन्त्रै जान्छ भनेर हतार हतार बहुदलीय व्यवस्था राति घोषणा गरे होइन र? हिजोसम्म अराष्ट्रिय तत्त्व भनिराखेको दरबारले चाहिँ गणेश मान्जीलाई ल तुरन्त प्रधानमन्त्री बन्नु पर्यो भने होइन र? राजतन्त्र जोगाउन कुरा बुझ्नु भएन के? त्यो बेला त माओवादीको बन्दुक थिएन, हिंसा थिएन, हेर्नुहोस् फालेकै हो नि 46 सालमा। त्यस कारणले माओवादीको बन्दुकको बलमा आएको होइन। काङ्ग्रेस एमालेलाई हाम्रो सबैभन्दा गाह्रो के थियो भने 62मा लोकतन्त्र बनाउन माओवादीलाई गाह्रो, लोकतन्त्र भन्दै नभन्ने, सात दलले लोकतान्त्रिक गणतन्त्र भन्दै नभन्ने। अब सुन्नुहोस्, दुइटाको फ्युजन भयो। गलत फ्युजन के भयो भने हुनुपर्थ्यो के भने माओवादीका जस्ता केही प्रोग्रेसिभ एजेन्डा त्यो हामीले स्वीकार गर्नुपर्छ, केही प्रगतिशील एजेन्डा कागजमा त्यो बेला जस्तो सामाजिक न्यायको कुरामा त्यो सात दलले ग्रहण गर्लान् र सात दलको जुन रचे बचे खोजेको लोकतान्त्रिक चरित्र छ त्यो माओवादीले ग्रहण गर्ला भने त्यो उल्टो भइदियो। सात दलको भ्रष्ट चरित्र माओवादीले खर्ल्याम्मै 100% ग्रहण गर्यो चरित्र र आफूलाई त्यही अनुसार अनुवाद गर्यो। अब यिनीहरूको अधिनायकवाद र स्वेच्छाचारिता र छापामार शैली थियो, त्यो सात दल त्यो बेलाका काङ्ग्रेस एमाले ग्रहण गरे। कुरो त कहाँ पुग्यो पुग्यो। त्यसैले इतिहासले धिक्कार छ ऋषि बाबु, इतिहासले धिक्कार्ने काम गर्नु हुँदैन। 62-63को आन्दोलनमा हामी लोकतन्त्रको लागि मात्रै काम गरेन, शान्ति प्रक्रियाको लागि पनि काम गरेको थियो। एक ठाउँमा ल्याएको, तर कसको एजेन्डामा ल्याएको? 12 बुँदे पढ्नुहोस्, विस्तृत शान्ति सम्झौता पढ्नुहोस्, सबै त हामीले उठाएका कुरा थिए।
तर विश्व शान्ति सम्झौता हस्ताक्षर गर्ने प्रचण्ड र गिरिजाप्रसाद कोइराला होइन, त्यो कुरा तपाईँले बिर्सिनुभयो।
होइन होइन, स्टेट भर्सेस स्टेट र चाहिँ विद्रोहीको बिचमा त्यो सहमति भएको, त्यो विन विन थियो। माओवादी युद्ध जितेर आएको पनि होइन, माओवादी आत्मसमर्पण गरेर आएको पनि होइन। तर यो पछिल्लो चरणमा जनयुद्ध दिवस 80 करोड बाँड्ने, 8 अरब बाँड्न खोज्ने लुटतन्त्र, यो चाहिँ माओवादीको चाहिँ के भयो भने माओवादीको चाहिँ जनयुद्धको मतलब जनवादीकरणको अभ्यास देखियो ऋषि बाबु। त्यसले कुरो फेरि म भन्छु,
लोकतन्त्रमा लुटतन्त्र देखियो होइन, मौलायो,
लुटतन्त्र जसले जति सक्छ लुट भाइ।
जसले हुन्छ कमाऊ खाऊ भ्रष्टाचार गर।
जनता चुनौती दिने जनता छैनन् भन्ने छ, चुनौती दिने जनता छैन।
तर जनताले पनि त खबरदारी गरेनन् नि, जनता पनि शान्त छन् नि, हेर्नु भएको छ।
यस्तो नि सुन्नुहोस् न, 10 वर्ष द्वन्द्वको घाउ थियो। संविधान सभाको सुन्नुहोस्, संविधान सभाको सुन्नुहोस्, संविधान सभाको चुनाव हुनै गाह्रो भयो, चुनावसम्म पर्ख्यो, संविधानै बनेन पहिलो संविधान सभा, दोस्रो चुनाव पर्ख्यो, 72 सालमा संविधान आयो।
जनता कहाँ आयो भन्नुहोस् न, दलको विरुद्ध जनता छन्।
अब केही अप्रिय घटनाहरू घटे। अब जनताले भन्यो कि सुशासनको लागि एक नम्बरमा चाहिँ के हुन्छ भने चाहिँ जनताले के खोज्यो भने एकमना सरकार खोज्यो। नेकपाको नेतृत्वमा बन्यो, विशेष गरेर एमालेको नेतृत्वमा एकमना सरकार बन्यो। अब त्यहाँबाट पनि जनताले प्रश्न उठाउन थाल्यो। अब चाहिँ प्रश्न उठाउन थालेको भने यी त ठग रहेछन् भनेपछि एउटा कुरा एक्सपोज भयो ऋषि बाबु, हामीले स्वीकार्नुपर्छ। त्यो एक्सपोज के हो भने कोही बन्दुक बोकेर आयो, कोही जेल बसेर आयो, स्वतन्त्रता सेनानी भनेको भए हुन्थ्यो। अब शासनमा बसेपछि ऊ चाँडै नाङ्गियो। देश बनाउनको लागि नयाँ इन्फर्मेसन टेक्नोलोजी अनुरूप युवा पुस्ताको चाहना अनुरूपको भिजन देखिएन, अब ऊ नाङ्गियो। नाङ्गिसकेपछि अहिलेको द्वन्द्व भनेको के हो भने युवा पुस्ता र त्यो भ्रष्ट तन्त्रको बिचको द्वन्द्व हो। युवा पुस्ता आफू अनुकूलको नेतृत्व चाहन्छ, अघि भोलि कसले बाजी मार्छ थाहा छैन, नयाँ उदाकाका पनि कतिपय कमजोरी छन् होइन, अब त्यसमा म जान चाहन्न। त यो भइसकेपछि पुरानो छ, म बन्दुक बोकेर आएको भन्छ, म यति वर्ष जेल बसेर आएको भन्छ, त्यसैले त्यो योग्यता होइन, त्यो योग्यता होइन। अब देश बनाउने योग्यता, देश बनाउने क्षमता यिनीहरूमा छैन। अब जहिलेसम्म जनताले चुनौती दिँदैन, अब चुनौती दिएन भने के एकैताल श्रीलङ्का जस्तो राष्ट्रपतिलाई खेद्नु पर्ने स्थिति आयो भने मतलब कार्यकारी राष्ट्रपतिलाई भोलि परिस्थिति के हुन्छ? त्यसले देश त डरलाग्दो सङ्घारमा छ।
अब देश बचाउनको लागि छ नि तपाईँहरूको पनि भूमिका महत्त्वपूर्ण हुनुपर्छ। देश सङ्कटमा छ, व्यवस्था सङ्कटमा छ, नेताहरू व्यक्तिगत स्वार्थमा लागिसके। काङ्ग्रेस एमाले माओवादी केन्द्रको भविष्य अब अन्धकार छ राजनीतिमा, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो त पञ्चायत तन्त्रकै निरन्तरता हो। पञ्चायतमा के भन्थ्यो भने पञ्चायतले राजाको चाहिँ विरोध गर्नु हुँदैन भन्थ्यो, पञ्चायतै गयो अघि। अब पछि राजतन्त्र थियो, त्यो बेला राजावादीहरूले के भन्थ्यो, राजा चाहिँ फाल्नु हुँदैन भन्थे, राजतन्त्रै गयो। अब काङ्ग्रेसका धेरै मान्छेले के भने काङ्ग्रेस नेताले जे गर्छ मान्नुपर्छ। जति मानिस ज्ञानेन्द्रको दास थिए या पञ्चायतको दास थिए त्योभन्दा बढी अहिले चाहिँ काङ्ग्रेसका या एमालेका नेताको दास भए। नेताको दास भइसकेपछि के हो भने अब यो तितो कुरामा नजाउँ। यो के हो भने यो अपराध तन्त्रको मतियार भयो। अपराध तन्त्रको मतियार म आज पनि भन्छु, शान्तिपूर्ण तवरले म चाहिँ नागरिकमा जान्छु, या त म भद्र अवज्ञामा हामी आफ्नो संस्था जान्छ, बिस्तारै बिस्तारै गिरफ्तार दिने, हामी जान्छौँ, मोरलेस हामी जान्छौँ।
तपाईँहरू आन्दोलनमा जानु, सडकमा जानुहुन्छ। अब
हामी यो जुन दिनसम्म यो टुङ्गो लाग्दैन, जनयुद्ध दिवस अन्त्य गर्ने, खारेज गर्ने, 80 करोड लगायतको लुटको धन जङ्गबहादुरको श्राद्ध यो बन्द गर्ने र पीडितलाई न्यायका लागि मानवाधिकार मैत्री ऐन बनाउने या चाहिँ त्यसलाई चाहिँ पीडित मैत्री यसको निकास टिआरसीको निकास दिने र अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानलाई अनुमोदन गर्नुपर्ने, मानवता विरुद्धको अपराधमा कारवाही गर्न, यो चारवटा एजेन्डा लिएर बिस्तारै बिस्तारै जान्छौँ हामी। एकै
टिआरसी आजको आवश्यकता हो, यो विधेयक त पारित गर्नुपर्छ भन्ने सबैको भनाइ छ, किन शान्ति प्रक्रिया त निष्कर्ष पुर्याउनु पर्यो नि त।
के लेखेको छ, के लेखेको छ?
16 वर्ष भयो नि त,
6 महिनाभित्र टुङ्ग्याउने भनेको छ। 60 दिनभित्र लडाको समाज, 6 महिनाको कुरालाई 17 वर्षसम्म कसले लम्ब्यायो? नागरिक समाजले लम्ब्याएको हो। किन अहिले यो टिआरसी हतार हतारमा आयो? तिनवटा कुराले आयो। एक, प्रचण्डजीले उत्पात बोलिदिनु भयो कुनै कार्यक्रममा चाहिँ 5000को जिम्मा लिन्छु भन्नुभयो, उहाँले बोलेको कुरालाई लिएर अदालतमा मुद्दा पर्यो। अदालतले गरेको एउटा टिप्पणीलाई लिएर ऋषि बाबु प्रचण्डजीले मोर्चाबन्दी गर्नुभयो न्यायालय विरुद्ध। आज हेर्नुहोस् न, न्यायालय विरुद्ध मोर्चाबन्दी गर्नु, न्यायाधीशलाई गाली गर्नुभयो, संविधान र चाहिँ लोकतन्त्र नमान्ने माओवादी पूर्व माओवादी घटकलाई राखेर चाहिँ धम्क्याउनु भयो। उहाँले आज सभामुख देवराज घिमिरेजी उहाँको अधिकार कटौतीको प्रस्ताव लानुभयो, व्यवस्थापिका संसदको चाहिँ विवेकलाई बन्दी बनाउने प्रयत्न गर्नुभयो, न्यायालय ध्वस्त पार्नुभयो। तपाईँले प्रश्न गर्नुहोस् न, किन प्रधान न्यायाधीश नियुक्ति गर्नुहुन्न? हो, यही छ कुरो, चुरो यही छ, चुरो यही छ।
होइन? किन हुँदैन? हरिकृष्ण कार्की प्रधान न्यायाधीश बन्नुपर्ने होइन? आजको आवश्यकता होइन?
एक, उहाँले दाबेर राख्नुभयो त्यो 17 वर्षसम्म, अब त्यो सत्तामा आउने भयो, अदालतमा जाने भयो या अन्तर्राष्ट्रिय अदालतमा जाने भयो। त्यसपछि के गर्नु भने अदालतमा जाने भनेपछि के आफ्नो अनुकूलको प्रधान न्यायाधीश ल्याउने, 5 जना न्यायाधीश पनि आफ्नो अनुकूलका ल्याउने या राजनीतिक नियुक्ति गर्ने, नहुने हो भने खाली राखिदिने। किनभने उहाँ त छापामार, उहाँ त जनवादी शैली हो नि त, उहाँ कहाँ लोकतान्त्रिक हो। त्यसले माओवादीको कमान्डर बोल्दैछ अहिले सत्तामा बसेर, माओवादीको कमान्डरको आदेश मान्ने शेरबहादुर र काङ्ग्रेसका मान्छे कस्ता, त्यो अपराध हो। त्यो अपराधका मतियारहरूको बारेमा पनि तपाईँको धेरै ठुलो वितृष्णा छ नागरिकमा। त्यसैले अब भोट जमानत जफत हुन्छ कतिपय काङ्ग्रेस र एमालेका नेताहरूको। अहिले तपाईँ जो जाज्वलमान नेता भन्नुहुन्छ नि, किन काङ्ग्रेसको भोटर वर्ग को हो भन्नु न? स्वतन्त्रताको चेत भएको, अघि लोकतन्त्रको पक्षधर, महान जनयुद्ध जिन्दाबाद प्रचण्डले घोषणा गर्नुभयो, बत्ती बालौँ भनेरलाई किन काङ्ग्रेसका परम्परागत भोटरले दिन्छन्? 33% भोटबाट काङ्ग्रेस 26, 5.75%मा घट्यो। यो 8% भोट किन घट्यो? काङ्ग्रेसमा कहिले समीक्षा भयो? यो घटेर अझै घटेरै जान्छ।
अहिलेको उपनिर्वाचनमा तपाईँलाई थाहा छ नयाँ अनुहार नयाँ पार्टी आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैछन्, किन यस्तो भइरहेछ?
म जान चाहन्न। हेर्नुहोस्, यो दलको विकल्प दल नै हो हाम्रो मान्यता। लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र नै हो। त्यसले दण्डित गर्ने पनि जनताले हो, पुरस्कृत गर्ने पनि नागरिकले हो। यो जसलाई भोट दिए पनि थेगिरहेका छन् अहिले। भोलि व्यवस्था रहेन भने के गर्नुहुन्छ? भोलि देशै कङ्गाल भयो भने तपाईँ के गर्नुहुन्छ? त्यसले म स्वीकार्छु, सर्वाधिक इतिहासको कठिन मोडमा हामी छौँ। यति निरीह हामीले कहिले अनुभव गरेका थिएनौँ। के गर्नुहुन्छ? राजनीतिक अपराधीहरूले गर्दा हामीलाई पनि अभियुक्त बनाइदिए, तिमीहरूले ल्याएको लोकतन्त्र भनेर।
स्वर्णिम बागले आज काङ्ग्रेसको राजनीति छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो,
त्यो पर्सनल भयो। त्यो एउटा को व्यक्ति लड्नुभयो लड्नु भएन, उहाँका योग्यता जनताले निर्धारण गर्ने, नागरिकले निर्धारण गर्ने हो। त्यो तनहुवासीहरूले के निर्धारण गर्छन् पूर्ण मत आइसकेको छैन। म पोलिटिकल विषयमा टिप्पणी नै हो, मेरो चासो लोकतन्त्र मात्रै हो।
होइन? लोकतन्त्र हो, तर पनि राजनीतिक रूपमा तपाईँ छ नि टाढा रहन सक्नुहुन्छ,
यस्तो छ नि, लोकतन्त्रको म्यान्डेट भनिसकेपछि म यति मात्रै निवेदन गर्छु, यो अपराध तन्त्रको विरुद्धमा म पब्लिकमा जान्छु।
राजनीतिसँग तपाईँको सम्बन्ध जोडिएको छ नि।
मलाई आवाज दिएको छ, मलाई आवाज दिएको छ, प्रकृतिले आवाज दिएको छ। म 165 क्षेत्रमा जति क्षेत्र जान्छु म यिनै एजेन्डा लिएर जान्छु। म प्रश्न गर्छु काङ्ग्रेसका मित्रहरूलाई, विशेष म प्रश्न गर्छु, तपाईँको कित्ता कता यति भनिदिनुहोस्, काङ्ग्रेसका नेताहरूले भनिदिनुहोस्, युवा नेताहरूले, लोकतन्त्र दिवस कि जनयुद्ध दिवस राष्ट्रिय गौरवको? अघि बुद्धको देश सगरमाथाको देश भन्ने, तपाईँ लोकतन्त्र दिवस मनाउने जानुहोस् त विदेशमा, तपाईँ जानुहोस् त कुन लोकतान्त्रिक सरकारले तपाईँलाई स्वागत गर्छ? एउटा कुरा। दोस्रो कुरो ऋषि बाबु, ग्याप छ। के ग्याप छ भने अब नयाँ पुस्ता आइसक्यो, इन्फर्मेसन टेक्नोलोजी प्रयोग गर्ने। त्यो पुस्ता यति ठुलो विद्रोही भएर आएको छ, त्यो निर्वाचनकै माध्यमबाट रूपान्तरण चाहन्छ, त्यो सुखद सन्देश हो। अब त्यो युवा पुस्ता अगाडि आउँदै गर्दाखेरि पुराना ढाडिएकाहरू साइड लाग्दै जान्छन्, जुनसुकै पार्टीको भए पनि। अब नयाँ आउँछन्, नयाँका पनि कमजोरीहरू छन्, हेर्नुहोस्, त्यो त म त झन् देख्छु अघि। त्यसले पर्सनल म कसैको टिप्पणी गर्न चाहन्न, तर मान्छे के भन्छन् थाहा छ? दुईवटा उदाहरण सुनाउँछु।
कसैको कमजोरी नयाँको पनि उठ्यो भने यो त सानो टापटिपे चोर हो, यी त डाका हुन्, डाका, यही ठिक छ भन्छन्। अहिले म एयरपोर्टमा आएको थिएँ, कति अप्रिय भाषा हुन्छ, अब तपाईँले फिल्टर गर्नु होला सुन्दाखेरि। एयरपोर्टमा आएको, एयरपोर्टको प्लेनको चाहिँ ढोकैसम्म चाहिँ पुलिसका साइरनवाला गाडीहरू 4-5 वटा आएका छन्। कोही अब भिआइपी भनौँ, अघि भिआइपी विशिष्ट व्यक्ति आउनुभएको थियो होला। अनि एकजना यात्री चाहिँ यसो घाँटी तन्काएर त्यो जहाजबाट उत्रेपछि बस चढाइन्छ नि, ए ठुलै चोर आएको रहेछ भन्छ। हेर्नुहोस् कहाँ सम्मान छ आज, सम्मान कहाँ छ ल मलाई बताउनुहोस् त युवा पुस्तामा।
नेताहरूप्रति किन सम्मान छैन, किन सम्मान टुट्यो, कारण के हो?
हो, त्यो त नेताहरूले खोज्ने हो,
16 वर्षमा लोकतन्त्र आएको 16 वर्षमा।
पार्टीहरूले रिभ्यू गर्ने हो। तपाईँलाई म एउटै उदाहरण दिन्छु नि, नेपाली काङ्ग्रेसले आज कति वर्ष भयो महासमितिको बैठक नगरेको, नीतिमा नियममा छलफल गर्ने भन्ने कहाँ भयो? एउटा त हेर्नुहोस्, आफ्नै खुट्टामा बञ्चर आएर मैले त देखाएको थिएन यस्तो उदाहरण। 165वटा प्रत्यक्ष निर्वाचित क्षेत्रमध्ये 78मा चुनाव नलडेर अर्कालाई भोट लैजाऊ भनेर छोड्ने, ऋषि बाबु यो यस्तो पार्टीको बारेमा अब टिप्पणी नगरौँ। 78-78 सिट खाली राखेर त्यसको प्रत्यक्ष असर काङ्ग्रेसलाई उसमा समानुपातिकमा पनि पर्यो, प्रत्यक्षमा पनि पर्यो। आज हँसिया हथौडामा भोट हाल भनेको छ, हिजो चाहिँ छातामा भोट हालेको छ, अस्ति के अरे चाहिँ हलोमा भोट हाल भनेको छ। अब यो ठगहरूले दिएको तर्कबाट जनता मान्दैन, ठगै भन्छन्। मैले तपाईँलाई प्रश्न भने यी महाठग र ठगको बिचमा चाहिँ मतलब के भने जनताले भन्न थालिसक्यो। त्यसैले यो ठगी अब धेरै दिन चल्दैन।
तर नेताहरूको योगदान महत्त्वपूर्ण थियो नि त हाम्रो देशमा परिवर्तनको लागि, लोकतन्त्रको लागि। जेल बसेका थिए नि त नेताहरू।
योगदान त शाह वंशको पनि थियो नि, शाह वंशको पनि नेपाली एकीकरणमा योगदान थियो। कालखण्डको एउटा चक्रमा आएर राजतन्त्रै फाल्दै भने यो नेतातन्त्र राख्छन्? तपाईँको
होइन, हाम्रो देशमा भ्रष्टाचार एकदम महारोगको रूपमा आयो, धेरै ठुलो किसिमको समस्याको रूपमा आयो।
रोग होइन, संस्कारको रूपमा आयो।
यसलाई हामीले निदान गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ?
सुन्नुहोस्, एउटा कुनै नेताले भनेको टिप्पणी छ बाहिरको, मैले एउटा सिनेमामा हेरेको, बडो घत लाग्यो मलाई। सरकार, त्यसको हिन्दीको नेपाली रूपान्तरण यस्तो छ, सरकारले भ्रष्टाचार गर्दैन, सरकार होते ही भ्रष्टाचार गर्ने के लिए भनेको छ। सरकार हुन्छ नै भ्रष्टाचार गर्न भने, सरकार भएपछि भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको न्यूनीकरण गर्नुहुन्छ कि भ्रष्टाचारमा दोषीलाई कारवाही गर्नुहुन्छ कि कति पारदर्शिता अपनाउनुहुन्छ, भ्रष्टाचार रोकिँदैन संसारमा, अपराध संसारभरि रोकिँदैन। जति पुलिस प्रशासन आधुनिकीकरण गरे पनि अपराधको नियन्त्रण गर्ने हो, दोषीलाई कारवाही गर्ने हो, त्यही अनुसार चल्ने हो। अघि अब सरकारले पनि नेपालको भ्रष्टाचार गर्दैन, भ्रष्टाचार संस्कृति बनाइसक्नुभयो। पक्राउ खान्छु भने पनि डर छैन। त्यसैले सर्वोच्चमा किन न्यायाधीश नियुक्ति हुँदैन हो? अब यो संसदले भनेको पनि मानेन, यो सकेन भने यो अदालतमा जान्छ, अदालतमा आफ्ना न्यायाधीश राखिदिने, ट्याक्कसँगले कब्जा गरिदिने, संयन्त्रहरू कब्जा गरिदिने, ध्वस्त पार्नु भने न्यायालय ध्वस्त पार्नुभयो चाहिँ व्यवस्थापिकाको राष्ट्रिय पञ्चायत बनाउँदै हुनुहुन्छ व्यवस्थापिका संसदलाई यो फास्ट ट्र्याकबाट पारित गरेर। त्यसपछि गएर चाहिँ कार्यपालिका छाडा भयो, जिन्दाबाद भनेर हिँडेका छन् काङ्ग्रेसका साथीहरू, जनयुद्ध दिवस जिन्दाबाद भनेर हिँडेका छन्। हो, योभन्दा लाजमा त्यो बाटामा हिँड्नु परेन नि, त्यो निर्णयमा मतियार भएपछि। स्वयं हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनजी, उहाँको राजनीतिक लाइन फरक छ, म त्यसमा असहमत छु राजतन्त्र फर्काउने कुरामा, किनभने हामीले राजा फालेकै हो। तर उहाँले पनि ठुलो गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो भने त्यो जनयुद्ध दिवस मनाउन र 80 करोड दिने फैसलामा उहाँ पनि उप प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले चुनाव जितेर देखाउनुहोस् त, यही तालाले गाह्रो छ।
कृष्ण पहाडीजी, तपाईँले एउटा राजा फालेर 10-20वटा राजा जन्माउनु भयो नि त, हजारौँ राजा आयो नि त, अहिले त सयौँ राजा आयो नि त देशमा।
मैले अघि भनिसकेँ, हामीलाई शुद्ध अभियुक्त बनाइयो। यो छोटे राजाहरूको कारणले गर्दा अब लोकतन्त्र राम्रो भएको भए हामीलाई सम्झिँदैनथे, मैले ल्याएको हो भन्थे। अघि तपाईँहरू त कमसेकम तपाईँहरूले ल्याएको हो भन्नुहुन्छ नि, अब म स्वीकार्छु, हामीलाई पनि अभियुक्त बनाइदिए, अभियुक्त जस्तो छ अहिले हालत। अब जीर्ण शरीर छ, सत्याग्रहमा जाउँ कि नजाउँ, सबभन्दा क्राइसिस मलाई कहाँ छ भने हिजो जतिसुकै सात दलले गाली गरे पनि हामी नागरिक आन्दोलनले सत्तामा जाँदैनौँ भनेर आन्दोलन उठाएर कसलाई बुझाएको? गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सात दललाई होइन र पुष्पकमललाई त बुझाएको होइन नि। पुष्पकमलजी आउनुभएको त पहिलो संविधान सभाको चुनावबाट उदाउनु भएको पहिलो शक्तिको रूपमा हामीले बुझाएको गिरिजाबाबु र सात दललाई नै हो, प्रधानमन्त्रीलाई ल तपाईँहरू यसो गर्नुहोस् भनेर। अब अहिले कसलाई बुझाउनु? अलिअलि आन्दोलन उठाइयो, तपाईँहरूले पत्याइदिनु भयो भने पनि बुझाउने कहाँ त? अघि एकातिर आफूले जन्माएको भने जस्तो योग त पसिना बगाएको यो लोकतन्त्र
त्यस्तो एउटा नेता छैन है देशमा। अब परिवर्तनको छ नि एजेन्डा बोक्ने र तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो भने नेतृत्व लिने।
आर्थिक रूपमा बिक्ने भन्दा पनि नैतिक रूपमा च्युत र सिद्धान्त नै बेच्ने नेताहरू त झनै खतरनाक अपराधी हुन्। त्यो त काङ्ग्रेसका युवा पुस्ताका नेताहरूले सुन्नुहोस्, भोलि म आउँछु तपाईँको क्षेत्रमा। हिजो 62 सालदेखि मलाई भाषण गरेर तपाईँहरू प्लेनको टिकट काटेर आइदिनु पऱ्यो भनेर लाइन लाग्नुहुन्थ्यो। म आउँछु, म तपाईँहरूको मतदातालाई सोध्छु, तपाईँको उम्मेदवारलाई सोध्नुहोस्, काङ्ग्रेस एमालेका उम्मेदवारलाई, के हो किता जनयुद्ध दिवस हो कि लोकतन्त्र दिवस हो राष्ट्रिय उत्सवको रूपमा? तपाईँहरूले जवाब दिनुपर्छ। त्यो व्यक्ति केन्द्रित हुँदैन।
मलाई लाग्छ जमानत जफत हुन्छ धेरैको। अहिले जो प्रचण्डको तारिफ गरेर हिँडेका छन्, जनवादीकरणको मतियार भएका छन् नि, सत्तामा बसेर सत्ता बाहिर बसेर जमानत जफत हुने खतरामा छन्। हेर्दै जानुहोस् न ऋषि बाबु, किनभने त्यो युवा पुस्ता छ विद्रोही भइसकेको छ, यो युवा पुस्ताको बाहुल्य छ र नेपालको भविष्य भनेको त्यही युवा पुस्ता हो।
अब हामी कहाँ व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन, कतिपयको एउटा दृष्टिकोण बनिसकेको छ साझा। अब राज संस्था चाहिन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ, दलहरूले केही गर्न सकेन, दलको विकल्प राज संस्था। तपाईँ के भन्नुहुन्छ?
ऋषि बाबु प्रष्ट छ मेरो जवाब। पूर्व राजाले म फिर्ता आउनु पर्यो भनेर काहीँ भन्नुभएको छ? यो अनावश्यक बहसमा हामी किन पर्ने? ल, पूर्व राजाले दावा साथ मेरो राजतन्त्र फिर्ता गरिदिनु पर्यो, म गद्यमा बस्छु भनेर भन्नुहोस् न, अनि यो बहसमा म मिल्छ मिल्दैन मिल्दैन भनौँ होला। जब पूर्व राजाले दावा गर्न सक्नुभएको छैन, फेरि मेरो मान्यता छ ऋषि बाबु। मेरो मान्यता के छ भने, एक महिलाहरूको बारेमा म राजनीतिज्ञ नै भए पनि अप्रिय टिप्पणीबाट म जोगिन्छु राजनीतिक रूपमै पनि, अघि राजनीतिक रूपमा। दोस्रो, पूर्व राजाको बारेमा उहाँ 75 लागिसक्नुभयो, 75 नागेपछि के हुन्छ भने अति ज्येष्ठ नागरिकको श्रेणीमा जानुहुन्छ। म 61 पुगेँ, अब म पनि बिस्तारै बिस्तारै ज्येष्ठ नागरिकमा जाँदैछु।
तर हामी कहाँ त 84 वर्ष पुगेको मान्छेहरू प्रधानमन्त्री बनेका छन्।
84 बाहरूको कुरा पछि गरौँला। अघि तपाईँले 84 बाको कुरा गर्नुभयो, अघि म तपाईँलाई पूर्व राजाको कुरा सुनाउँछु।
80 नागेका मान्छेहरू प्रधानमन्त्री बनेका छन्, 70 नागेका मान्छे प्रधानमन्त्री बनेका छन्।
उहाँ 75 वर्ष पुग्नुभयो, स्वस्थ हुनुहोस्, लामो बाँच्नुहोस्, स्वस्थ बाँच्नुहोस्, मेरो कामना छ। अघि उहाँको बारेमा अप्रिय टिप्पणी म किन गर्दिनँ भने उहाँले म फर्किन्छु नै भन्नुभएको छैन। उहाँले मेरो फर्किन्छु, मलाई गद्दीमा राखिदिनुहोस् भने दिनमा फेरि युवा पुस्ताको प्रकोप उहाँले देखिहाल्नुहुन्छ। त्यसले जो प्रतिस्पर्धामै छैन, जो व्यापार गरेर बस्नुभएको छ, यसो अभिनन्दन खाएर हिँड्नुभयो, त्यो त उहाँको अधिकार हो नि। मलाई कसैले सोध्यो टेलिभिजनबाट कि पूर्व राजा सडकमा निस्किनुभयो, तपाईँ के भन्नुहुन्छ? मेरो प्रश्न कुरो छ, म लोकतन्त्रवादी हुँ, म मानव अधिकारवादी हुँ। यदि घृणालाई र हिंसालाई उहाँले अवलम्बन गर्नुभयो भने मेरो विरोध हुन्छ, होइन भने नागरिकमा जाने स्वतन्त्रता त सबैको छ। यो नागरिकलाई विरोध गर्दा मुख थुम्ने, प्रचण्डको विरोध गर्दा जेलै चलान गर्दैन र त्यही हो प्रचण्ड पथ भनेको। मिटर ब्याजीहरू पीडित चाहिँ ती महिलाहरू तराईबाट चाहिँ कति दिन हिँडेर
अहिले पनि महिलाहरू आज आन्दोलनमा छन्, रक्तबारमा बसिरहेका छन्, मिटर ब्याज पीडितहरू कोही बोल्दैन, राज्य कहाँ छ?
लाठीले रगत बगाइदिने, होइन रगत बगाइदिने, त्यही हो प्रचण्ड पथ।
बेखबर।
प्रचण्ड पथ भनेकै त्यही हो। त्यसैले कुरो के हो भने घृणा र हिंसालाई अवलम्बन नगरिकन कोही पनि सडकमा जान्छ भने उसको अधिकारको रक्षाको लागि पनि हामीले बोल्नुपर्छ। त्यसले यो लोकतन्त्र फरक छ, पुरानो पञ्चायतभन्दा जेल हाल्नेभन्दा फरक छ। त्यसले पूर्व राजाको बारेमा अन्तिम टिप्पणी म गरौँ। उहाँ 75 वर्ष नाग्नुभयो, मेरो मुखबाट उहाँको बारेमा अवाच्य अप्रिय भनाउने प्रयत्न भयो भने पनि म जोगिन्छु, किनभने मैले ज्येष्ठ म चाहिँ जुनियर ज्येष्ठ नागरिक 61 पुगेँ, उहाँ 75 पुग्नुभयो। अब उहाँ शान्तले अन्तिममा भजन कीर्तन गरेर हरिनाम जपेर चाहिँ उहाँको जीवन सादगीका साथ बितोस्, आकुल नहुनुहोस्, म उहाँलाई पनि कामना गर्छु।
नेपालको प्रधानमन्त्रीको एउटा परम्परा छ, प्रधानमन्त्री भइसकेपछि पहिलोपटक विदेश भ्रमण कहाँबाट सुरु गरे? भारतबाट। इतिहास तपाईँले हेर्नुभएको छ, बीपी कोइरालादेखि अहिलेसम्मको किन यस्तो हुन्छ?
अब हेर्नुहोस्, त्यो बोलाउनेको र जानेको प्राथमिकता हो, त्यो मेरो क्षेत्राधिकारमा पर्दैन। जानेले म यहाँ जान्छु।
अब प्रधानमन्त्री प्रचण्ड भारत जाँदै हुनुहुन्छ त, तपाईँलाई थाहा छैन?
निम्ता आयो, निम्ता आयो भन्नुहोस् न ऋषि बाबु। मैले त पढेको के हो भने यो वैशाखको अन्तिम जेठको चाहिँ हामी खाली छौँ, बोलायो हुन्छ भने निम्ता चाहिँ आएको छैन। एउटा कुरा छ नि ऋषि बाबु, यदि तपाईँले त्यो अनमिनलाई चुना लाएर, राज्यलाई चुना लाएर, शान्ति प्रक्रियालाई धोका दिएर बाहिर राखेका अत्याधुनिक हतियारहरू, एसएलआरहरू, मसिन गनहरू त्यो भारतको आतङ्कवादी समूहमा पुगेको रहेछ बेचेर भने त इन्डियाले छोड्दैन। हेर्नुहोस् के के हुन्छ हुन्छ, मलाई त्यो त त्रास छ। दोस्रो कुरो, भारतको सदैव नेपालमा तिनवटा कुरामा आपत्ति रहँदै आएको छ, दुईवटा कुरा म भन्दिनँ। हामीसँग पनि कुरा हुँदा पहिला भनिने तिनै कुरा हुन्। एक, नक्सलीहरूलाई बढावा दिने कुरा गर्यो भने त्यहाँका अर्बान नक्सली भनेर इन्टेलेक्चुअललाई पनि डाम्ने प्रयत्न गरेको छ, थुनेको छ। तपाईँले जनयुद्ध दिवस बनाएर हिंसालाई ग्लोरिफाई गरेर महिमा मण्डन गरेर यहाँ किन आउनुभएको भनेर भारतले राजकीय सम्मान गर्छ मलाई लाग्दैन। बोलाउन बोलाउला, अघि आफ्नो साइजमा राख्ला, कसरी उपयोग गर्ने हेर्ला अघि, तर प्रचण्डजीलाई भारत छोडेर लोकतान्त्रिक विश्वले स्वागत गर्दैन, लेखेर राख्नुहोस्।
Thank you so much Krishna Pahadiji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद
लोकतन्त्र दिवसको अवसरमा शुभकामना।
बिहान रेडियोमा पनि तपाईँले सम्झिनुभयो, अहिले पनि तपाईँले सम्झिनुभयो ऋषि बाबु। अघि यो तपाईँको लोकतन्त्रप्रतिको निष्ठा र चेत हो, अघि यो चेत निरन्तर रहोस्। धन्यवाद।
हस् त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।